अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
के यहाँ किन डोजर चलाइरहनु भएको छ अहिले चाहिँ?
यो विगत वर्षदेखि नै यो समुदाय विपरीत चलाइराखेको रहेछ यो काठमाडौँ भलाइले यो माइक्रोबसको लागि। र यसमा हाम्रो ध्यान आकर्षण भएछ। विगतमा हामीले बारम्बार हामी महानगरपालिका वडा नम्बर पनि पत्रचार गरिराखेको र यसलाई विशेष गरेर अख्तियारको पनि यसको नजर परेको हुनाले यस्ता संरचनाहरू हामीले जोगाउनु पर्छ भनेर उहाँलाई बारम्बार भन्दाखेरि अतेर गरेको हुनाले आज हामी पोखरा महानगरपालिकाले र वडा 9को सहकार्यमा हामी आज उहाँको कम्पाउन्डहरू जुन यो सार्वजनिक ठाउँको हामी कम्पाउन्डहरू भत्काएर हामी शुभारम्भ गरेको र यो जग्गा कुनै पनि सङ्घ संस्थाको जग्गा यसरी अवैधानिक तरिकाले चलाउनु हुन्न भन्ने एउटा सन्देश पनि हामी दिन खोजेको हो।
जस्तो यो जग्गा चाहिँ के रहेछ, कसको रहेछ, कसको मातहतमा छ यो?
यो जनकपुर चुरोट कारखानाको, जनकपुर चुरोट कारखानाको।
हजुर? ए ए ए
फेरि अहिले बाटोघाटो माइक्रो यतै यतै ल्याएर जम्मै बाटो नै अवरोध गरेर झन् फेरि डिस्टर्ब गरेर अस्ति नै हामी आयौँ, आएर त्यति कराउँदा अलिकति पछाडि पछाडि ब्याग खाली गरेको, अहिले फेरि बाटोभरि त्यस्तै गरेको।
ल है, ल अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
के यहाँ किन डोजर चलाइरहनु भएको छ अहिले चाहिँ?
यो विगत वर्षदेखि नै यो समुदाय विपरीत चलाइराखेको रहेछ यो काठमाडौँ भलाइले यो माइक्रोबसको लागि। र यसमा हाम्रो ध्यान आकर्षण भएछ। विगतमा हामीले बारम्बार हामी महानगरपालिका वडा नम्बर पनि पत्रचार गरिराखेको र यसलाई विशेष गरेर अख्तियारको पनि यसको नजर परेको हुनाले यस्ता संरचनाहरू हामीले जोगाउनु पर्छ भनेर उहाँलाई बारम्बार भन्दाखेरि अतेर गरेको हुनाले आज हामी पोखरा महानगरपालिकाले र वडा 9को सहकार्यमा हामी आज उहाँको कम्पाउन्डहरू जुन यो सार्वजनिक ठाउँको हामी कम्पाउन्डहरू भत्काएर हामी शुभारम्भ गरेको र यो जग्गा कुनै पनि सङ्घ संस्थाको जग्गा यसरी अवैधानिक तरिकाले चलाउनु हुन्न भन्ने एउटा सन्देश पनि हामी दिन खोजेको हो।
जस्तो यो जग्गा चाहिँ के रहेछ, कसको रहेछ, कसको मातहतमा छ यो?
यो जनकपुर चुरोट कारखानाको, जनकपुर चुरोट कारखानाको।
हजुर?
जनकपुर चोर कारखाना।
ए अनि अहिले यो जग्गामा अहिले तपाईँहरूले यसरी त लगाउनु भयो, तर यो चाहिँ कहिलेदेखि हट्छ?
हजुर हजुर।
यो हटाउने हो कि के हो यसको विषय चाहिँ?
अनि अब प्रक्रिया, अब यो हटाउने प्रक्रिया हुन्छ, कसरी व्यवस्थित गर्ने कुराहरू अब हामी अब आउने कार्यक्रममा, अब आउने बजेटमा, अब आउने चाहिँ छलफलमा हामी राख्छौँ। तर यसरी अनेक तरिकाले सरकारी जग्गाहरूमाथि सम्झौता विपरीत कुनै पनि संरचनाहरू र कुनै पनि व्यवसाय सञ्चालन गर्नुहुन्न भनेर हामीले सुरुवात गरेको छ।
ए के भन्नुहुन्छ यस्तै अन्य ठाउँमा पनि यसरी नै छन् भने के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, अन्यको ठाउँमा मलाई आफ्नो थाहा भएन, तर मेरो वडा नौमा त्यस्तो
अब यो तपाईँको वडाको भन्न खोजेँ मैले।
यदि मेरो वडामा त्यस्तो छ भने यो संरचनाहरू अवैधानिक तरिकाले बनेका संरचनाहरू सबै हट्छन् चाहिँ।
धर्मसा हटेर
हस्, धन्यवाद।
हजुरको नाम भनिदिनु न।
मेरो दिपेन्द्र मर्सानी, म वडा 9को वडा अध्यक्ष।
हस् हस् हस्, ल तपाईँसित थोरै
हजुरले छोरा राख्नु सरको छेउमा म पनि उभिन्छु ल। कर्मचारी।
सर हजुर नमस्कार।
नमस्ते।
जस्तो अहिले यहाँ तपाईँहरूले डोजर ल्याएर यो यहाँको पर्खाल हटाउनु भएको छ, ए किन यसो गरिरहनु भएको छ? यो पर्खाल मात्रै हटाएर समस्याको समाधान हुने हो कि के रहेछ खास यो?
यो पोखरा महानगरपालिका र तपाईँको यो भलाइको काठमाडौँ पोखरा काठमाडौँ भलाइ कोष प्रणालीले सम्झौता गरेको रहेछ। यो सम्झौता सकिएको पनि अनि उहाँहरूलाई यो भलाइ कोषलाई पनि जानकारी गराउँदा उहाँले आफ्नो तरिकाबाट नहटाएका हुँदा आज हाम्रो पोखरा महानगरपालिकाको आदेश, मेयर साहबको आदेशअनुसार आज हटाउने कार्य भएको यसलाई।
ए हजुर, जस्तो योभन्दा अगाडि तपाईँहरूले विभिन्न ठाउँमा गएर यसरी नै लगाइरहनु भएको छ, के छ पछिल्लो समय प्रतिक्रिया चाहिँ?
अब यो हामीले सबैले राम्रै भन्नुभएको छ, सार्वजनिक जग्गाको संरक्षण महानगरपालिकाको दायित्व भयो क्षेत्रभित्र पर्ने हुनाले हामीले जानकारी पाएको र आदेश पाए अनुसारको सम्पूर्ण सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्दै आइरहेका छौँ र डोजर पनि प्रयोग गरेर हटाउने कार्य भइरहेको छ।
हस् हस्, धन्यवाद।
हस् त।
हामीसँग म
हजुर ल भन्नुहोस्, हजुरको नाम भनिदिनु न।
नमस्कार, म अशोक कुमार चौधरी। म यो पोखरा काठमाडौँ भलाइ प्रणालीको सञ्चालक पनि परेको नाताले यो जग्गा वास्तविकमा सार्वजनिक जग्गा होइन।
हजुर।
यो जग्गा भनेको जनकपुर चुरोट कारखानाको र यो ठाउँमा अरू अरूले युज गरिरहेको र बालुवा राखिरहेको थियो र यो नगरपालिकासँग हामी नियम अनुसार नै करार गरेको 2 वर्ष पनि होइन, जबसम्म खाली भएपछि हामीले नगरपालिकालाई भाडा तिरेर आजसम्म भाडा तिरेरै बसेको हो र उहाँहरूले चिठी दिँदा पनि अकस्मात 1 महिनाको चिठी दिनुभयो र भत्काउनु भयो। यो भनेको वास्तविक एक हप्ताको चिठी दिएर भत्काउनु भयो र हामीलाई कुनै जानकारी छैन, हामी भाडा तिरिरहेछौँ र कुनै करार पनि सिद्धिएको छैन। चाहिएको बेला हामीले पोखरा नगरपालिकाकै खातामा हालिराखेको छ, नेपाल सरकारकै खातामा पैसा राखिरहेको 1 लाख रुपियाँ हामीले भाडा हालिरहेको छौँ, मासिक भाडा 1 लाख रुपियाँ हालिरहेको छ।
कसलाई तिरिरहनु भएको छ तपाईँहरूले भाडा चाहिँ? ए हजुर, कति हाल्नुहुन्छ भाडा चाहिँ मासिक?
र यो जग्गा करार पनि सिद्धिएको थिएन। हामीले उहाँले भन्दाखेरि हामीसँग बदाप्ते करार पनि छ र त्यो करारमा कुनै जबसम्म जचुकाली र नगर विकासलाई नचाहिएको खण्डमा हामी खाली गराउन भनेर हामी एउटा यो बाटोमा गाडी राख्नुपर्छ भनेर हामी एउटा व्यवस्थित यहाँ अहिले पोखरा नगरपालिकामा बस पार्क नभएको अवस्थामा यसलाई सदुपयोग गरेर यहाँ हामीले यो सार्वजनिक गाडीहरू राख्ने हामी व्यवस्था मिलाएको।
जस्तो यहाँ चाहिँ तपाईँहरूले यो अब बसहरू यो के माइक्रोहरू राख्नुहुन्छ होइन?
हजुर
अहिले माइक्रोहरूको यहाँनिर अगाडिपट्टि टिकट काउन्टर र यतापट्टि तपाईँहरूले माइक्रोहरू यहाँ स्टेसन बनाउनु भएको छ।
हजुर,
पोखरा महानगरपालिका अथवा राज्यले यहाँभन्दा बाहिर लगेर तपाईँहरूलाई काहीँ व्यवस्थापन गरिदियो कुनै ठाउँमा भने तपाईँहरू जान तयार हुनुहुन्थ्यो?
राम्रो क्वेसन गर्नुभयो तपाईँले। तपाईँलाई भोक भोकै बसेको बेलामा, खाना नपाएको बेलामा तपाईँ सादा खाना खानुहुन्छ कि हुँदैन भन्दा तपाईँ अवश्य खानुहुन्छ। जब नेपाल सरकारले व्यवस्थित गरेको भए हामीले भाडा तिरी तिरी 1 लाख रुपियाँ जम्मा गाडी राख्नको लागि भाडा राखेर हामी यहाँ बस्न जरुरी छैन। अगर नगरपालिकाले गरेको ठाउँमा हामी त नजाने त कुरै भएन। उहाँलाई हामी भाडा तिरेर जब बस्न सक्छु भने नगरपालिकाले करार गरेर बस्न सकिन्छ भनेपछि एउटा पोखरा काठमाडौँ भलाइ प्रणालीले त नगरले हामीलाई सम्मान गर्नुपर्ने हो। वास्तविकमा किन भने चाहिँ हामी व्यवस्थित गरेको छ। बाटोमा गाडी राख्दाखेरि अप्ठ्यारो हुन्थ्यो, ट्राफिकलाई अप्ठ्यारो भइरहेको थियो, तर सबैलाई गरेर पनि हामीले नेपाल सरकारलाई भाडा तिरेर नै बसिरहेको र नगरपालिकालाई चाहिएको खण्डमा र यो नागरिकलाई चाहिएको बेलामा हामी एग्रिमेन्ट पनि देखाउन सक्छु। हामीसँग सबै कागज गरेर बसेको हो, न कि यत्तिकै बसेको हो।
के भन्नुहुन्छ तपाईँहरू चाहिँ यो तपाईँहरूमाथि अन्याय भयो भन्ने हो?
यो गलत हो, यो नगर अन्याय गरेको हो। किन कम्तीमा कुनै पनि ठाउँमा बसिसकेपछि त्यसलाई 6 महिना एउटा नगरपालिकाले रुल बनाउँछ र नगरपालिकाले टाइम दिएर भत्काउन लगाउँछ, तर उहाँहरूलाई आफूमाथि केही प्रेसर आएर उहाँहरूले अहिले एकै अकस्मात उहाँहरूको अब जच्चुकाली कि अब उहाँहरूको आन्तरिक कुनै द्वन्द्वको कारणहरू भित्र मैले सुनेअनुसार द्वन्द्व छ, त्यसको कारणले उहाँहरूले भत्काउनु भएको। नत्र हामी त हामीलाई राम्ररी मुखले भन्यो भने त हामी यतिकै छोडेर जान्छु। नगर विकासको बजाप्ते कागजमा लेखेर चाहिएको बेलामा खाली गर्नुपर्छ भने हामी खाली गरिदिन सक्छौँ।
जस्तो पोखरामा रहेको यो तलपट्टिको बस पार्क, जुन बस पार्क यत्तिकै बनिरहेको छैन, त्यो पनि वार्ड नम्बर 9 मै पर्छ होइन? तपाईँहरू त्यहाँनिर त्यो अलिकति व्यवस्थित बनाएर त्यहाँ लैदियो भने त तपाईँहरू जान तयार हो नि त होइन?
उहाँ होइन कि हामी यहाँ होइन कि हामी कोत्रेपारी जान तयार छु। तपाईँले बस पार्क पायो भने त हामी भाग्यमानी छु। हामी सबै गाडी त्यहाँबाट छुट्न पाए त अहिले पनि हाम्रो, म एउटा पृथ्वी राजमार्गको सञ्चालक पनि हो। अहिले 13 वर्षदेखि हामी पनि व्यवस्थित हुनुपर्छ पोखरा, र हामी जतिको युवाले यो पोखरालाई नगरीलाई राम्रो बनाउनुपर्छ अनि हामी साथ दिनलाई तयार छु। तर उहाँहरूले कसरी गर्नुहुन्छ, कहिले हामीलाई बोलाउँदैन, कहिले भन्छ यत्तिकै हो। अब के कारण हो? तपाईँहरू एउटा पत्रकारहरू पनि यसको विशेष किन भाडा तिर्दा तिर्दा यस्तो खाली ठाउँमा एउटा नियम पालनले बस्दाखेरि नभत्काउनु पर्ने किन भत्काएको छ भने हजुरहरूले नगरलाई पनि यो क्वेसन हामीभन्दा बढी नगरलाई क्वेसन गर्नुपर्छ जस्तो लाग्छ। किन हामी भाडा तिरेको छ, एग्रिमेन्ट छ, करार छ, र आज आएर अब वार्ड अध्यक्षज्यूले कसरी भत्काउनु भयो उहाँ वार्ड अध्यक्षज्यूलाई सोध्नुहोस्। हामी बजाप्ते कागज गरेर बसिया छ। यो जनकपुर
हामीलाई मेयरले चाहिँ एक हप्ताको टाइम पनि दिनुभएको थियो।
चुरोट कारखानाको जग्गा हो, यो सार्वजनिक जग्गा होइन। हजुरहरूले बुझिदिनु पर्यो, यो जनकपुर चुरोट कारखानाको जग्गा हो।
जस्तो तपाईँहरूको त यहाँ त टाइम सकियो भन्ने छ नि त, उहाँहरूले तपाईँहरूको करार अवधि सकियो भन्ने।
त्यो छैन, हामीसँग एग्रिमेन्ट छ। परेको खण्डमा पत्रकारलाई बुझाउँछ, बजाप्ते लेखा छ, खाली भएको ठाउँमा बस्नुहोस् र जहिले चाहिएको जचुकालीलाई दिने भन्ने लेखा छ। कुनै सम्झौता खाली खतम भएको छैन।
जस्तो यो चुरोट कारखानाको जग्गा भने होइन, उहाँहरूले माग गर्नुभएको छ तपाईँहरूलाई?
यस हो, हामीलाई गरेको छैन। मैले सुन्दाखेरि अब जचुकालीले नगर विकासमाथि अख्तियारमा मेरो जग्गालाई उहाँहरूले भाडा उठाएको छ भने उहाँहरूले राखेको छ भन्ने कुरा रिएको कुरामा छ।
ए
तर हामीसँग कुनै कुरा त्यस्तो छैन। दुईवटा चिठी अकस्मात आयो अनि वार्ड अध्यक्षज्यूले भत्काउनु भयो। अब किन भनेपछि मैले पनि वार्ड अध्यक्षज्यूसँग क्वेसन गर्न पाएको छैन, यो कुन रुल्स अनुसार भत्काएको, किन भत्काएको। चाहिएको खण्डमा हामी प्रशासनसम्म कागजपत्र बुझाउन तयार छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद। मेरो नाम अशोक कुमार चौधरी, पोखरा काठमाडौँ भलाइ प्रणालीका सञ्चालक र म हाल अहिले पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रणालीका पनि सञ्चालक भएको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।